हो त्यो समात्नु, यो सस यसरी लगाउनु,
यो सामान हो। अनि यसरी अनि यो लसुन राख्नु, यसरी लसुन यो लगाऊ।
लसुन राखेर राखेर मासु हाल्नु के। हो त्यो मिसो पेस्टमा हालेर खानु के।
ल अब
हो यसरी साग भएन, साग भयो त सागसँग ल्याउँथ्यो, त्यही भएर मैले मसिनो गरेर काटेको।
साग भए त सागै हुन्छ। ल ल ल ल ल
ल फेस ट्र्याकिङ क्या क्यामेराको फिचर चाहिँ राम्रो कायदा त कायदा छ हौ। फेस ट्र्याकिङ हो, जता गयो त्यतै फेस ट्र्याकिङ गर्छ। Hello, good morning, good morning, good morning. Hello, के हल्का यो टेबलहरू सफा गर्नुपर्ने भएछ। अनि यो सुप, हिजो सुप त्यो पोर्क उसको सुप बनाएको हो, आमाले बाहिर राखेन भने त गर्मीमा त केही हुन्न भनेर फेरि तातो थियो, फेरि भित्र लगेन। यतै पोर्क भएपछि पोर्कको चिल्लो त निक्लिनु भइहाल्यो होइन। यो चाहिँ सबै थियो तेल, तेलको एउटा आधा सेन्टिमिटरको त लेयरै बनेर बसेछ होला हौ। यो फाल्नुहुन्न हौ, यो अलि जमाइदियो भने यसको त्यो तर निक्लिन्छ, फ्याट यत्रो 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 ढिक्का, त्यो निकालिदिएपछि राम्रो स्टक भन्छ। त्यो झोलहरू मैले चिकनको पनि हो त्यस्तो बनाएर राखिरहेको हुन्छ होइन। अनि सुपहरू भातहरूसित बसेर खाना ठिक हुन्छ।
स्कुल पैसा भिडियो बनाउने हो।
ल स्कुल पैसा आइछि भिडियो बनाउने हो। ल हेलो भन्नु, बाई बाई भन्नु, बाई बाई गाइस, हामी फेरि भेट्छ के भन्नु है।
हेलो बाई बाई, हामी गाइस हामी हामी फेरि।
ल ल जानु, ल धन्यवाद।
धन्यवाद।
ल हल्का फुल्का यो सफा गर्नुपर्ने छ यार है। यस्तो फोहोर छ, बेलुका बेलुका छिटो छिटो खाएँ। अब छिटो बनाउँछु भन्दा भन्दा 7 बजे त घामै हुन्छ, अनि त्यति जाँगर नचल्ने कि शीतल भइन्जेलसम्म झप्पै 8 बज्छ, अनि खाना खाने बेलासम्म दसैँ बज्छ। खाना खाँदा हिजो त्यस्तै त्यसो 9:30 बजीतिर बल्ल सकिरहेको। ग्यास खुल्ला त राख्नु भएन। स्याटरडे नाइटको हल्का क्लिनिङ गर्नु बाँकी छ। यो चाहिँ फ्रिजमा लगेर राखिदिन्छु। त्यो पुरै चिल्लो चिल्लो छ यो
यति त चुलो त केही हुन्न।
होइन, फ्रिजमा राखिदिने,
ल राखेर त्यो निकाल्दा मेरो यहाँ हात पोल्यो, पसिनाले हात पोल्यो।
जमेपछि ता गर्मी बिचरा बाबा।
यसमा हालिदिउँ।
आज त के हो फादर्स डे के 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 भन्ने जस्तो ल हाम्रो बाबालाई हो। ज्यान डुब्न आएर एभ्री डे फादर्स डे भन्ने हेर के के
के अरे आज बाबालाई अलिक 1 किलो जति ल्याएर यसो पिस पिस डामेर के एकचोटि भने खानिदिनु पाए त हुन्थ्यो नि।
पुग्नु भएको छ। हिजो बाबा सुतिहाल्नु भने
त्यो के सेतो रातो मिलाउनु हुन्छ नि हो त्यस्तो। अनि कालोसँग के यसो डामेर 1 किलो ल्याएर त्यो डाम देऊ त बाबु।
खै पाएर लिएर आउँछ ए ल ल ओ त्यहाँ राख्नु त ल। त्यो आयो भरे जमेन म निकालेर फालिदिन्छु।
अहिले भर्खरै त्यो गर्नुपर्छ।
अहिले एकछिनपछि म निकालेर फालिदिन्छु।
एकछिनपछि। ल भयो। अब मैले यस्तो
हाम्रो नानीले पनि पुवा खाएन, भातै खाएन नि।
आयो। हेऱ्यो डल्लो मगाएको छ माथि एउटा राख्ने है।
गर्मी छ, अनि माथि के राख्ने?
होइन
माथि पछि त्यो कोठाहरू बनाएपछि राख्ने के, त्यो सबै बनाइसकेँ क्या
होइन ढाडेर भन्दा केही नै हुन्न। होइन मैले मगाएको छ के यहाँ खाँदा त झर्नै पर्ने।
होइन। त्यो पहिला ढाकेपछि अनि शीतल हुन्छ, घाम र बाफ्रे आमाको घमौरा घाँटी तेरि बिचरा
ए घाँटीमा हेर्न, घाँटीमा हेर न यस्तो भएको चिलाइ रे। त्यही भएर अहिले मैले काम गर्नु भएको छैन नि त,
धेरै त्यो गर्मी चिसो जुलुङ्गो पानीमा नुहाइदिनु त।
नुहाउने हो अब।
चिसो पानी चुलो चुलो हान्नु त।
पाती ल्याइराखेको छ।
हाम्रो घरमा भरे एक महिनामा कति कति माना घिउ निक्लिन्छ मा?
अहिलेको त निस्किन्छ 10-12 महिना।
10-15 माना घिउ निक्लिन्छ यस्तरी। ए घिउ त घिउको हाम्रो दोना गाई भैँसी
घिउ त घिउ खाने त हाम्रो छावा हो के
दुनाहरू नभए पनि घिउ त कहिल्यै टुट्दैन।
खान्छ।
दुध पाक्दैछ। अब साथीभाइलाई यो पुवा थाहा छ कि थाहा छैन, थाहा त किन नहुने हो है। तै पनि जस खानुहुन्छ कि हुन्न। र कोदोको आइटमहरू कोदोको खानै गर्नुपर्छ हौ। ल साथी अब हाम्रो ब्रेकफास्ट गरौँ। म चाहिँ बिहान त्यो चिया कफी होइन, चिया स्या त्यस्तो केही खाँदैन बिहान। मेरो भयो भने यी जिरा मेथी ग्रिन टी हुन्छ फर्स्ट ड्रिङ्क मेरो। म चाहिँ धेरै चिया स्या बिहान केही पिउँदैन। बरु आजकल चाहिँ कफीमा इन्ट्रेस्टेड छ हाम्रो दिदीको। त्यो क्याफेमा बसेर त्यो क्यापेचिनो होइन के अरे अमेरिकानो फ्रीमा खाने बानी लाग्यो आजकल त। पसलमा गएर किनेर धरी खाइन्छ अमेरिकानो। अनि घरमा चाहिँ अब बाहिर गएर त्यो खाइन्छ, घरमा चाहिँ अब कफी छ, कफी बेलुका बेलुका चाहिँ एक कप कफी, वर्कआउट गर्नुभन्दा अगाडि चाहिँ एक कप कफी खान्छु क्या। बिहान स्टार्टिङ चाहिँ मेरो दुईवटा अन्डाबाट हाम्रो दिन स्टार्ट हुन्छ मेरो। अच्छा चम्चा लिएर आएन यार। अब मान्छेहरू ए भनिहाल्छ है दाइ युट्युब मात्रै हो कि अरू केही पनि गर्नुहुन्छ भन्छ। लास्ट 5 वर्षबाट युट्युबमै इन्भेस्टेड छु भनौँ होइन। त्यसमा हल्का फुल्का रेभेन्यू जेनेरेट हुन्छ होइन, त्यसलाई काम चलेर हल्का फुल्का सेभिङ्सहरू, एउटा साइड हसल भनौँ, एउटा साइड हसल जस्तो छ, त्यसमा हेभिली इन्भेस्टेड भएको छ। यो वर्षको स्टार्टिङमा चाहिँ राम्रै प्रफिट पनि देखेको थियो, तर लास्ट 6-7 महिनामा चाहिँ हेभिली लस पनि भोगेर बसेको छ। त्यो अहिले चाहिँ साइलेन्टमा बसिरहेको छ क्या। तर अझै पनि मान्छेहरू कतिपय होइन युट्युबलाई अझै एज अ प्रपर प्रोफेसन्सको रूपमा यो चाहिँ टेम्पोरेरी उस जस्तो देख्छ, पर्मानेन्ट भनेको कुनै जबमा नै छैन भन्ने भएन, सबैमा त्यस्तै हो, यो पनि त्यस्तै हो। जताबाट इन्कम जेनेरेट हुन्छ त्यो नै जब हो। सो ठिकै छ। आज परोठा खाने, परोठा।
दही हालिदिउँ।
ओ अँ ए कस्तो राम्रो छ है यसरी माटोको भाँडामा चिसो पानी सोकेर, यो पनि चिसो भयो।
ल अलिकति त्यो चाखा त। ल त
ए के न राखिदिनुहोस्, के न।
अहिले बिहान राखेको हो साह्रै।
अँ दही पनि हाल्नु, मोही पनि खाने अहिले।
अँ मोही पनि छ।
यो मोही हो, मलाई अलिक पातलो गरिदिनु कि मोही अलिक बाक्लो नगरिदिनु, पातलो खान ठिक लाग्छ म त।
अँ हो ल दही कति खाने?
भयो भयो त्यति।
यति ल।
अँ मोही पातलो गऱ्यो भने मिठो बल्ल हर्र ज्या उस हुन्छ।
अँ चाख्नु है मोही। अन्त नि पानी अलिक मिसाऊँ।
अलिकति मिसाएर पातलो त तपाईँले अलिक मोटै बनाइदिन्छु।
त्यो ठुलो मम्मी।
फेरि काङ्नी मिठो त मिठो हुन्छ है खाना, अलिकति त्यो मिठो त कस्तो मिठो हुन्छ है यो चाहिँ।
अब नखा, तिमी नखा, त्यो छेउछेउ हुन्छ। ल ए हेऱ्यो झार्न दिएको क्या।
ओहो आज भात ढेँडो बनाएर त घिउ हालेर खानुपर्ने रहेछ।
घिउ त सधैँ पाउँछ नि त, पाउनु त।
ताजा ताजा बनेको ढेँडो घिउ खानु हुन्छ नि
जाडोमा ठिक हुन्छ अहिले गर्मीमा।
है। फेरि गर्मीमा मस्काउनै झ्याउने क्या।
हो त नि।
यो कालो कालो खाना फेरि अलि उस हुन्छ है, तर कस्तो त्यो काङ्ग्री के घिउको डढेको काङ्ग्री। ल दादा हाम्रो मोही त यही हो।
ल चाख्नु त कस्तो भयो?
अँ ठिकै छ हौ।
ठिकै छ।
पातलो ठिक लाग्यो म त, साह्रै बाक्लो त दही खाए भइहाल्यो नि बाक्लो त होइन।
अँ करेला पनि खान्छ।
अँ थोरै तरकारी दिनु है। परोठा धेरै भयो परोठा रोटीहरू नखाएको। ओ अचार रहेछ नि यहाँ।
अँ यो थियो कति दियो हुन्छ।
अँ करेला थोरै। हुन्छ हुन्छ भयो।
ल म उता जान्छु एकछिन है शीतलमा।
ल ल गर्मी भयो त नि।
अँ अब ससर म अहिले भात खाने हो। मै छ
खोइ चम्चा दिनु।
पराठा खान्थ्यो सस पनि अहिले बनाउनु भ्याइन। ए बाबा भाइ नखाएर हो यस्तो गरेको।
अहिले भरे बाउलाई अहिले बुङ्गुर मासु लिन जानु पर्ला।
अँ
बुङ्गुर मासु ल्याएर बिचरा हिजो अनि खाने बेला सुत्दिनु भयो बिचरा।
अँ त्यसले खाना त खान्न होला। त्यो टिभीमा देख्यो कि ओहो मलाई खानु त्यसरी भन्छ के हो त्यही भएर हो।
एउटा बाबा टिभीमा बुङ्गुर मासु देखेर खाने भनेर हिजो त बिचरा खाने बेला सुत्दिनु भयो।
सुतिन्छ।
3 केजी मासु त एकछिनै सक्यो त।
खायो केटाकेटीले नि, मिठो थियो।
मिठो थियो अनि है त्यो पोर्क रिब्स जब 3 केजी भनेर कति पो हुन्छ अरे बाबाले यो डल्ले के अरे के भन्छ यसलाई अकबरे चिली पिकल बनाइराख्नु हुन्छ यो चाहिँ।
अँ मिठो थियो।
यहाँ चाहिँ हाम्रो परोठा परोठा के अरे दही सही अचार सचार मोलेर खाउँला।
पराठा नुन भइगयो।
अचार टिमुरको अचार कस्तो मिठो भयो। टिमुरको अचार मनपर्छ कि अन्त। आजकल बजारबाट दही सित्तीमा ल्याउँदैन, घरमै चिनी नहालेको दही बनाएर खान्छ है हामी चाहिँ। त्यो भाँडामा कस्तो राम्रो जम्ने कि कस्तो मलल्ल परेछ।
भात खाऊ है।
रोटी खान सक्छ?
रोटी त त्यति हो।
यो खाने यो हात देखाऊ। परोठा परोठा।
टक्क एउटा खाउन।
के पनि तताएर हेर्नु, म एकछिन उता हावामा बस्छु है।
अँ जानु जानु जानु, ससाले गर्छ।
लौ पोल्यो होइन, खाना त खान्छु म पनि।
तपाईँ खानुहुन्न अहिले?
पोल्यो के
एकछिन हावामा बस्नु।
ऊ त्यहाँ बस्छ, मै हो प्याइन्छ। हो त्यो खाएर ल।
कस्तो दही खाँदा दही कति मिठो छ यार।
घरको हो?
घरको नि कस्तो कति तितै अमिलो केही छैन नि। खुर्सानी टोक्ने।
के बेला बेलामा फेरि कहिले कहिले त कस्तो तितो हुन्छ नि त। कस्तो रहेछ?
अकबरे
अरे कति?
त्यो तीखो सार त्यो पन्चा हानेको के पिरो त खप्न नसक्ने भन्ने होइन, तर प्लक्क त्यो तिखो हान्छ नि।
वाउ।
फर्स्ट टाइम 3X को त्यो झोल खाँदा खाए जस्तो फिल भइरहेको।
3X को वाला? ओए सबै खाइदियो त भाइ।
पिरो खाँदाखेरि हतार गर्नु नहुँदो रहेछ।
शान्ति शान्ति।
होइन कस्तो च्वास्स तिखो उस के त्यसको बास्ना।
तपाईँको खाना यही हो? पुग्दैन होला नि त फेरि खानु, म भात खान्छु।
ठिक छ खाऊ। तिमी भात खाऊ, म यही हो, म खाना खानु। अब बाबालाई मासु बुङ्गुर मासु लिन जाने क्या, बाबा बुङ्गुर मासु खाने क्या
कहाँ अहिले?
अब भरे।
ए भरे।
कसो पिरो बनायो।
बास्ना सुँग्दै कस्तो कुरो छ।
दही कस्तो मिठो भयो। अब चिनी नहालिकन पनि कस्तो उस भयो, कति मिठो भयो। ओहो यो त दुई तिनवटा खुर्सानी खाने त मजा।
अब मरिहाल्छ नि, बास्ना सुँग्दै कस्तो कडा रहेछ।
अनि
ओ तिर्खा लाग्यो आजभोलि, बेसरी तिर्खा लागेको छ यहाँ।
पानी पियो।
होइन तपाईँ पिउनु त।
यो म यहाँ देखेँ नि त, जति यहाँ जति नै मही छ हाम्रो यहाँ। ओहो हो ओहो हो
तर धेरै खाइसकेर पेट उसो हुन्छ र मलाई चाहिँ अलिक हुँदो रहेछ क्या,
खेन न, दिनमा त म 2-3 लिटर खाइरहेको हुँदो रहेछ।
मलाई चाहिँ अलिक हुँदैन। दुई ग्लास खाएपछि मलाई गाह्रो हुँदो रहेछ कि।
के न
बरु पानी पिउनु चाहिँ मजाले।
जे हुन्छ त्यो खाउन।
डेन्जर पानी पिएको मैले आज। मिठो छ बरु हिजोको भन्दा।
हिजो बाक्लो थियो नि त।
अँ
घरमा बाउले पोर्क बेली हल्का स्लाइस गरेर पकाएर खान्छु भनी रहर गरेर हुँदै यहाँ चाहिँ आज पोर्क बेली पाएन। आज कति 3-4 चोटि भयो आज योसँग म पोर्क बेली छैन भने भाइहरूले। तर उ त्यो मासु हल्का भने यसो बाउलाई लर सेकेर खुलाउनु पऱ्यो कि। अब भिडियोमा यसो अरूले खाएको त मतलब त्यही त मान्छेहरू देख्छ नि, त्यो देखेपछि खाउ खाउ जस्तो लाग्छ। हाम्रो बाबा पनि त्यही ओहो भिडियोको देखेको त्यसरी खानु मन लाग्यो भनिरहनु भएको थियो क्या। त्यो बेला चाहिँ ल त नि बेली पायो त बेली लडेर खुलाउँला भनेको बेली चाहिँ यहाँ भाइहरूले आज कतिको लग्छ मलाई 3 चोटि फर्काइछ यहाँ। सुँगुरको मासुमा पल्काउने सोल्टिनी चित। यहाँ चाहिँ एउटा स्पेसल चिज लिन आइरहेको छु हामी। Special special special. Bulldog आउन छोड्यो यार। बुलडग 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 हरियो के अरे ब्ल्याक बिन नुडल। हिजो ब्ल्याक बिन नुडल खाम्ला भने कुन ठाउँमा मैले यहाँ यस्तो उ देखेको थिएँ, क्यान्सर लाग्छ भनेर यस्तोमा लेखेको थियो। कता हो देखाउँदा यता नजिक देखाउन, खोइ यसमा त लेखेको छैन
अँ क्यान्सर लाग्छ भनेर लेखेको थियो,
है। कुनमा छ है त्यो, कुन कुन कम्पनी हो यो खाएपछि क्यान्सर हुन्छ भनेर
त्यहीँ लेखेको थियो कि। त्यो चापाकटी
मान्छेहरू है चापोकेटी। तर योभन्दा त त्यो ब्ल्याक बिन नै मिठो हुन्छ हौ त्यो है।
ब्ल्याक बी नै मिठो हुन्छ है।
आजकल त्यो देख्दैन होइन त है।
पाउँछ कता पाउँछ।
मान्छेहरू ड्याङ ड्याङ सिगरेटमा क्यान्सर लेखे भनेर, ओए क्यान्सरै हुन्छ भनेर त्यत्रो लेख्दा त मान्छेहरू सिगरेट पिएर आउँछ भने। अब त चाचा एउटा काम छ मेरो यहाँ, यो फेभिक्विक हो। आज चाहिँ म एउटा स्पेसल ड्रिङ्क चिज खानेवाला छु। यो चिसो छैन, अलिक चिसो। छ्या कति तातो यार, यस्तो तातो त मजै हुँदैन नि त यार। तैपनि यो लिएर जाऊ। यस्तो गर्मी भइरहेछ त यहाँ, फ्रिजको अगाडि बसेर हावा खान कति मजा लागिरहेछ यार। यो माइक चिप्काउने उस बनाउनु खोजेको क्या है। ए 1 रुपियाँ पैसा छ र खै। ए ना ना ना। ए हेलमेटमा यो फलामको रहेछ क्या हो, म्याग्नेट टाँसिँदो रहेछ क्या यहाँ चाहिँ, टाँस्ने यसरी। अब एकछिनसम्म
ओइ
के
अनि के गर्ने त्यहाँ माइक राख्ने?
र माइक यहाँ टाँस्ने, माइक अडिने नअडिँदो रहेछ नि औडा यार। यो माइक अब यहाँ राखेर चाहिँ भरे फुत्त खसिदियो भने औडा हुन्छ। बुङ्गुरको मासु लैजामा झ भरे फेरि। ओहो घाम हेर कति धेरै घाम। आऊ बस। Let's go, let's go, let's go. यसमा अलिक साउन्ड क्लियर आउँदो रहेछ कि। आजकल त्यो अर्को गोप्रो नि मुखमा हालेर हिँड्नाले भन्नाले बाइकमा बोकेर हिँड्नाले अलिकति अल्छी लाग्ने कि मान्छेलाई है। जति सामान भयो अझै सजिलो अजिलो सजिलो अजिलो सजिलो, कति सजिलो चाहिनु पर्ने भए। ल साथीहरू, यो चाहिँ हाम्रो थालचोक गछाक गचाक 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 कस्तो गुचुक गुचुक हुन्छ त। यो बाइकले वर्षमा चाहिँ मिनिमम 50,000 रुपियाँ त खाँदो रहेछ। मैले यसो हिसाब गरेको के। अब 14,000 रुपियाँ करै तिर्नुपर्छ, अनि 12-15 हजार रुपियाँ फेरि यसको सर्भिसिङ वर्षभरिको लाग्छ भनौँ न। वर्षमा चारचोटि, एकचोटिमा सर्भिसिङ गरेर 3,000 गरेर चारचोटिमा 12,000 गयो। अब पेट्रोल भयो भनौँ मिनिमम कति 15 लिटर, 15 लिटर भन है, मिनिमम 1500 रुपियाँ राखौँ न महिनाको। त्यो हिसाबले पनि कति भयो, 18,000 गयो। यताउता गर्दा त पुग्दो रहेछ हौ, 50-55 हजार त चोखो यही बाइकले मात्रै खाँदो रहेछ हौ। अनि अब अरू अरू 220भन्दा तलको भयो भने ठ्याक्कै त्योभन्दा हाफमा चल्दो रहेछ कि। के गर्ने, रहर मात्रै गरेर नहुँदो रहेछ, यी पाल्न पनि फेरि धौधै हुँदो रहेछ हौ। के छ जिन्दगी, आहा मेरो प्यारो रुख। बिचरा त आज हामी त्यो स्पटमा गयो, यहाँ दाइ चाहिँ रेडी नै नभएर रहेछ।
के हो बाइक अलि उता राख्नु न।
आज स्पेसल पानीपुरी खाने रहेर आएको हामी चाहिँ यहाँ।
बुद्धिस्ट होइन, बुद्धिस्टको।
पानीपुरी, ए पानीपुरीमा हामी यो हालेर खाने हो क्या।
मलाई त
यो चाहिँ अहिले हाम्रो खुदी जाने रोड, चिल्लो रोड चाहिँ चिल्लो बनेको छ।
लसु के खाने हो? चाउचाउ खाने? चाउचाउ खान्छ? ओइ
पानीपुरी बनाइहाल्नु अस्तिको जस्तो
के यहीँ खाऊ न, के को घर गएर खाने?
त्यो पतिना पानी हो है।
होइन घर गएर खान्छु के?
अहिले साइनबोर्ड हटाइदिनु भयो
आज हटाइदिएको, त्यो पुरानो भएको थियो।
किन? ए अब फेरि नयाँ हाल्नु न, के हाल्ने अरे नहाले नहाले र चिन्नेले
नयाँ नहाल्ने हुन्छ अब। न्याकुरी चटपट भनेर सबले अब गरेको।
अनि चिनीले चिनी हाले होइन?
चिनी हालेको छैन, अब नहाल्ने।
हजुर हजुर नि।
यो प्लास्टिकहरू पनि पुरानो भएको थियो, यदि दुईवटा फेरेँ।
यो चाहिँ बरु ठिकै, अलिकति अलिक डार्क हाल्ने भए हुन्थ्यो है, अलिकति उस छेक्ने कि।
यो योभन्दा अर्को डार्क आउँदो रहेछ क्या। हजुर हजुर
ए जाऊ ल बेबी, पिँदैन पिउँदैन ल।
हजुर।
बिचरा दाइलाई हतार हतार भयो। आज के गर्नुभएको थियो र उता नपुग्नु भएको?
आज घाम छ क्या त्यहाँ नि, अनि भर्खरै सुतेर उठेको, आज ढिलो, बिहान सब्जी बेचेर आउँदाखेरि ढिलो भयो क्या।
ए ए घाम त है, घाम त बिचरा ठिक। ए
बिहान एक राउन्ड त तपाईँको सब्जी बेचेर आउँछु नि त, च्याउहरू।
ए अँ ठिकै हो त नि, व्यापार गर्ने भएपछि हल्का हल्का यताउता एउटा मात्रैले त कहाँ पुग्छ होइन।
हाम्रो च्याउ कति खाइन्छ
च्याउ त खाइन्छ हो, म च्याउ मनपर्छ म त।
हो? यहाँ च्याउ हुन्छ नि, मेरो त सधैँ हुन्छ,
कस्तो च्याउ हुन्छ त्यो? थेप्चे च्याउ कि सिटाके कि अर्को त्यो गोलो गोलो हुन्छ?
पाते र डल्ले हुन्छ मसरुम र अनि यो एउटा कन्नी च्याउ भन्ने हुन्छ क्या, त्यो परालमा बनाउने।
अँ ए अँ
ऊ त्यहीँ यहाँभित्र टनेल छ, ऊ त्यो के सेभेन लेकको ठ्याक्कै मुनि।
ए अँ ऊ त्यहाँ के रिजोर्ट हो तिनीहरू, त्यो डाँडा माथिको ए सेभेन लेक रिजोर्ट?
सेभेन लेक रिसोर्ट भनेको त्यही त हो।
होइन
ऊ त्यहाँ रिजोर्ट रहेछ है त्यहाँ।
सेभेन लेक भनेको त्यही हो।
त्यहाँ के हो भनेको त हेर्छ त्यहाँ रिजोर्ट रहेछ। ए तिमी चटपट नै खाने?
मलाई अलिकति भुजा चाहियो,
पहिला हामी भुजा, ए थोरै भुजा नानीले ल ल
भुजा, ए भुजा त लौ न,
भुजा चाहिँ
तिमी खाऊ।
अलिकति।
अनि
पहिला पानी मात्रै हालेर मिक्स गरेर खाऊ न, गुलियो अमिलो मिक्स गरेर खाऊ न, जे गरेर पनि खाऊ न खाएर।
यहाँ मिस गर्ने अनि मैले कसरी मैले यहाँ मिस गर्ने अब यहाँ
ए नच्यातिकन त छैन नि त। त्यसो भने एकछिन पख, एकछिन पख, खै छड त।
पसिना हाल्नु कति मिठो हुन्छ हौ।
म खानु
अब यस्तो भने आज चाहिँ हामी नानीको स्प्राइट खोइ, आज हामी रोडमै बसेर खाइरहेछ।
ए ल
पकाइदियो
निम्बु पानी, ए निम्बु पानीपुरी भइरहेछ ल
न चल क्या नानी।
त्यो हालेर खाइदिने।
आज स्पेसल।
लेमन
ए कस्तो कस्तो लाग्यो टेस्ट त, त्यो मिक्स गरे भएर ला खस्यो।
अलिकति स्प्राइट ठिक हुन्थ्यो कि, खट्टा मिठा।
ए फ्यान्टा, फ्यान्टा बरु फ्यान्टा
मैले फुपू गरिदिएको।
खाऊ। स्वाद त अलिअलि उस हुँदै रहेछ है, बिगार्दैछ
कस्तो कस्तो लाग्यो बरु बरु फेन्टासँग ठिक थियो।
होइन। थोरै
आमा चाहिँ म खान्छु भनेको त
खै छोडा
थोरै हालेर खायो भने ठिक हुँदो रहेछ हौ।
काँक्रो कुकुम्बर,
बेबी नचल्नु, अङ्कललाई डिस्टर्ब नगर्नु।
कुकुम्बर हो
ऊ
बरु फ्यान्टा हाल्ने है, गुलियो गुलियो।
नानी चाहिँ
हल्का थोरै थोरै हाल्यो भने ठिक।
भयो।
स्वाद चाहिँ बिगार्न त स्वाद बिगार्दो रहेछ, चटपटा हुन्छ है हुनु।
हेलो
निम्बु पानी ल एउटा मात्रै पुरै उस मात्रै हालेर गरेर ऊ बुझ बुझ यसमा बिरेनुन ए हे उम्लेको
फेरि न त्यो
उसहरू हुन्छ नि त है त्यहाँ।
नयाँ टेस्ट हाल्ने।
सबभन्दा मिठो त फेन्टामा थियो।
फेन्टामा थियो अरे, फेन्टामा तिमीले कहिले खायो?
मैले एउटा फेन्टा अनि एउटा कोकमा आएको नि झन्।
ए
यो नि त फ्यान्टै त हो, लेमन
होइन यसमा लेमन मजा लाग्यो क्या, किन खाने यसमा त
इन्डियातिर लिम्का भन्छ है।
झन् सल्काइदियो अमिलो भएर।
ए कलर सेम यही हो है लिम्काको,
ए यसमा त मजा लागेन।
कलर हाल्ने हो नि है।
अँ कलर हालिदिनु। ए तिम्रो त्यहाँ दुइटा
ओए बेबी खाना खा खा खा, म त खाँदैन भयो
कसरी बनाएको?
फेरि ओभर अलिक बेसी खायो भने फेरि रेस्टिङ गर्नु भनेर बसेको दिनमा नि फेरि ओभरडोज हुन्छ त्यहाँ,
यसमा बनाएको। भुजा भुजा हाल्नु हजुर। ल ल
धेरै खानु हुँदैन। भरे बाबालाई यसो पोक बनाउनु बेलामा
धेरै कुरो हाले छैन नि त।
बल्ल आनन्द आयो बाइक चलाएको त। एकछिन त्यहाँ उभिएको त पसिनै पसिना भएर बाटोमा आइथिएँ, गर्मी बाफ्रे हुत हुत भयो। अरूभन्दा नि यो 3-4 बजेको एक पाकी घाम ठ्याङ्ग त्यो घरको भित्तामा हान्छ नि है, त्यति बाफ्रे घरभित्र त ढुटुटुटु ओभनै बन्छ हौ। क्यार्नु हौ, छम छम पानी पऱ्यो त कति आनन्द आउँथ्यो यार। आजको बोसै बोसो छ यो मासु भन्दा नि, यत्रो मोटो मोटो बोसो छ। अब बेली खोजेको बेली भेट्दै भेटेन है। बाबा फेरि मासु यसो खाने भने रहर गरेर आउँछ, त्यहाँ यसरी बेलेर। अझै यो छ सागमा बेलेर खाने। यो चाहिँ अब हाम्रो अन्तिम हल्का कफी पिन्छ अब यो चाहिँ हाम्रो। हो त्यो समात्नु,
मलाई त सिकाउनै पर्दैन आजभोलि।
यो सामान हो।
यो सस यसरी लगाउनु,
यो यसरी, अनि यो लसुन राख्नु यसरी लसुन लगाउनु, यो लगाऊ।
लसुन राखेर राखेर मासु हाल्नु के। हो त्यो मिसो पेस्टमा हालेर खानु के।
ल अब
हो यसरी साग भएन, साग भयो त सागसँग ल्याउँथ्यो, त्यही भएर मैले मसिनो गरेर काटेको।
साग भए त सजिलो हुन्छ। ल
Thank you.
ल ल ल ल
ल हिजो खानु भएन त्यही भएर ए आमाले
Chess.
हो त
त स्यान्डविच बनाइदिनु भयो।
ल ल खाऊ बाबु तिमी।
हो त्यसरी आमा जसरी खाए नि हुन्छ हौ। चिसो हुन्छ है, मैले त्यही त्यो डिप फ्रिजमा हालिदिएँ कि चिसो चिसो छ, न त तातो भइरहेको थियो। यसरी हालेर खान्छ रसिलो हुन्छ, मिठो हुन्छ क्या।
खाइ मामा बाबु खाइ।
मासु त अनि त्यो पेटको मासु पाएन, त्यो खुट्टाको मासु बोसो बेसी थियो, 1 केजी मासु पुरै सुकेर। ठिक छ है। यो अचार हालेर खानु न, अचार त्यो लसुन।
तिमी खाऊ। अच्छा।
ल म पनि एक दुईवटा चाख्छु। ल हामी त हिजो टन्न खाइहाल्यो, बिचरा बाबा खाना खाइन।
कति मिठो भएछ है।
काँक्रो काँक्रोसित यसरी बेरेर खानु त, सागबाट साग बेरेर खानुहुन्थ्यो।
यो बेर पहिला यो हाल्नु त। हो त्यो हाल्नु।
त्यसो बेर्नु, अनि
ए मासु पो हालेछ।
दुईवटा काँक्रो बेर्नु न।
काँक्रो दुईवटा बेर्नु।
कुरुङ कुरुङ भयो सालो।
छाला त फालिदिनु पर्ने, तर यसो बेरेर खाने बेला चाहिँ छाला निकाल्नु पर्दैन त, छाला चबाउनु नसक्दैन। स्यान्डविच बनाएर खानुपर्दो रहेछ। छाला त पहिला टोकेर निकाल्नु पर्दैन,
कुरुङ कुरुङ भयो।
टोकेर खाने पछि बल्ल। लसुन त अलिक ठुल्ठुलो स्लाइस गर्नु पर्यो।
मिठो छ अचार।
अनि 1000 रुपियाँ आधा केजीको 1000।
अनि
विश्व कति महँगो छ।
मलाई अस्ति मनाबाट चाहिँ अचार ल्याउँछु के अरे भने मैले।
मम्मीले भन्नु भयो।
मनाङमा पाउँदै पाएन, पाउँदै पाएन मनाङको अचार।
डुल्नु त डुल्नु नि ज्वाइँसँग त।
हेर्नु 7:30 8 बज्न लाग्यो, उज्यालै छ है।
है।
हो त्यसरी हालेर खानु त
है।
काङ्ग्रो।
पातलो हाल्नु न,
यसरी भिर अब काँक्रो यसरी चा, यसरी चा, ल हो त्यसो
छाला निकालेर खानुपर्ने पहिला।
कपाल खाऊ।
बर्गर खाएको जस्तो भयो मामा है।
मिठो भयो।
दामी।
विकासले कति मजाले बनाउँथ्यो है।
ए बोसो।
त्यही पेटको होला नि।
पेटको।
यो केटाकेटीलाई नै खिलाइदियो हुन्छ नि।
यति नै। म त किन बोक्सो मनपर्छ नि त।
यो अर्को खालको बोक्सो।
खुब मजा भएको दामी।
अनि
गाउँको पत्ता छाल गुरुङ गुरुङको मिठो भयो।
छाला तुरुङ्ग पहिला निकाल्नु अनि खान। छाला पछि खाने खाने। पहिला मासु मासु चबाउनु त चबाउन गाह्रो भयो होला।
हड्डी भनेको त छालो पो रहेछ, कुरुम कुरुम।
छाला त नि
मेरो अलिक बाङ्ग्रा छैन, चाख्न गाह्रो।
त्यो छाला निकाल्ने नै पहिला।
त।
काँचो पनि कहाँ माखा
राति भएको थियो नि माखा गुड्डु लिएर नै।
अहिले साँझ पछि के आउँछ फेरि।
त्यहाँ खाने बेला कस्तो छ होला। ढाडै झरा।
दाँत भाँच्ला।
कुरुप कुरुप
तर कोरियनहरूले खाना चाहिँ खतरा जानेको है।
ल thank you good छोरा।
नउठ एकछिन।
बाई thank you मेरो छोरा, गुड छोरा।
खानु बाबा धेरै खाँदै खाँदैन, अलिकति खाने रहर मात्रै गर्ने।
टिभीमा देखायो भने यस्तो ल्याएर खान्छ भन्छ।
खाना खानु
ल्याऊ।
आराम त
त्यो त काँक्रा काटेको थियो, खाइदियो।
बच्चाहरू।
यस्तो बोक्सो मनपर्छ।
अचार त सकेछ क्या।
खै म ल्याइदिन्छु। अब भात खानुपर्छ।
पानी पर्छ अब, पानी पर्छ।
शीतल छ है।